गत जेठमा भारतबाट आफ्नो पहिलो औपचारिक भ्रमण सुरु गर्नुभएको प्रधानमन्त्री पुष्पकमल दाहाल अब यो 30 भदौदेखि 4 असोजसम्म राष्ट्रसङ्घ महासभामा भाग लिनका लागि भनेर अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ अनि त्यहीँबाट चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। मलाई जान्न मन लागेको चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालले के के विषयहरू प्रस्तुत गर्नुपर्छ, के के आजको तत्काल प्रस्तुत गर्नुपर्ने आवश्यकता हो, कस्तो कस्तो विषय प्रस्तुत गरेर विश्वको ध्यान आकर्षण गराउनुपर्छ, बुँदागत रूपमा केही सजेस्ट गर्न सक्नुहुन्छ?
मलाई सबभन्दा खड्केको कुरा चाहिँ के छ भने नेपालमा अहिले आजकल सफ्ट पावर र हट पावर भनेर भन्छ नि, स्ट्रेटेजिक मिलिट्री पावर भन्छ। नेपालको सबभन्दा महत्त्वपूर्ण पावर भनेको नेपाली सेना हो, शान्ति सेना। मेरो नेपालको प्रधानमन्त्री अथवा विदेश मन्त्रीले त्यहाँ गएर पहिलो स्टार्टिङ स्टेटमेन्ट के भन्नुहोस् जस्तो लाग्छ कि मलाई चाहिँ, हामीहरू सानो मुलुक भनेर भन्छौँ, हामीहरू गरिब मुलुक भनेर भन्छौँ भने तापनि हामीहरूले संयुक्त राष्ट्रसङ्घको इतिहासमा शान्ति सेनाको हिसाबले सबभन्दा ठुलो कन्ट्रिब्युसन गरेका छौँ पहिलो या र त्यो नै हाम्रो सफ्ट पावर हो, त्यो नै हाम्रो स्ट्रेटेजिक पावर हो।
विश्वमा शान्ति कायम गर्न।
त्यसैले त्यहाँको ओपनिङ स्टेटमेन्ट, प्रधानमन्त्रीको ओपनिङ स्टेटमेन्ट त्यो हुनुपर्छ जस्तो लाग्छ कि। अनि दोस्रो कुरो, हामीहरूको जुन अहिले जुन एक प्रकारको साना मुलुकहरूको एउटा अर्गनाइजेसनको बारेमा होइन, साना मुलुकहरूसँग एकले अर्कोलाई कसरी सङ्गठित गर्न सकिन्छ, एकले अर्को कुरा कसरी बुझाउन सकिन्छ, र जस्तो भूपरिवेष्टित राष्ट्रहरूको कुरो, साना मुलुकहरूको कुरो र शान्ति र सुरक्षाको कुरो, यी विषयहरूमा चाहिँ कुरा उठाउन सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। होइन, तर परम्परागत त्यही भनेकै जस्तो कुरा गऱ्यो भने चाहिँ त्यसले खास केही फरक गर्दैन।
त्यो एटेन्सन ड्र गर्न कति सजिलो छ, अथवा नेपालले आजसम्म विश्वको त्यो एउटा साझा मञ्च संयुक्त राष्ट्रसङ्घ जस्तो फोरमलाई कति धेरै प्रयोग गर्न सकेको छ, सदुपयोग गर्न सकेको छ, अथवा त्यो संस्थाले नेपाललाई कसरी पर्सिभ गर्छ, कसरी अन्डरस्ट्यान्ड गर्छ, र तपाईँले भनेको यो प्रस्ताव राख्नलाई कति सजिलो छ, कति वेलकमिङ हुन्छ?
त्यहाँ अहिले नेपालको कुनै पनि प्रधानमन्त्रीको आफ्नो अस्तित्व छैन, पर्सनालिटी छैन, बिल्कुलै भन्न खोजेको होइन। तर कुटनीतिमा के हुन्छ भन्नुहुन्छ भने कुटनीतिमा स्टाइल हुन्छ चाहिन्छ, कुटनीतिमा सब्सटेन्स चाहिन्छ होइन, कुटनीतिमा एउटा एक प्रकारको डाइनामिजम चाहिन्छ। त्यो चाहिँ नेपालले अलि कमजोर हुँदैछ कि जस्तो लाग्छ मलाई।